100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने नेपाल सरकारको निर्णय अविवेकी भएको र यसले भारतसँगको सम्बन्धमा तिक्तता ल्याउन सक्ने भन्दै टिप्पणी गरेका राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालको राजीनामा आइतबार स्वीकृत भयो। उनको टिप्पणीप्रति नागरिक समाजदेखि सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै आवाज थियो, राजीनामा वा बर्खास्त। पदीय मर्यादा विपरीत आफूले बोलेपछि उनीहरूको माग अनुसार नै नैतिकताको खडेरी देखिएको नेपाली राजनीतिमा राष्ट्र बैङ्कका पूर्व गभर्नर समेत रहेका नेपालले त्यही नैतिकतालाई देखाउँदै राजीनामा दिए। प्रश्न उठ्ने बित्तिकै नेपालले नैतिक दबाब महसुस गरेर पद त्याग गर्दा यस्तै प्रश्न उठेका शीर्ष नेताहरूलाई भने नैतिकताले छुन समेत सकेको छैन। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा गिरिबन्धु टी स्टेटबारे गलत निर्णय भएको सर्वोच्च अदालतले ठहर गरिसकेको छ। तर यसको नैतिक जिम्मेवारी लिनुपर्ने भए पनि ओली त्यसमा चुकेका छन्। डाक्टर चिरञ्जीवीलाई सबैभन्दा बढी नैतिकताको सवालमा लपेटेका ओली आफू भने नैतिकताको प्रश्नबाट भागिरहेका छन्।
राष्ट्रपति निवासमा, राष्ट्रपति कार्यालयमा आश्रय लिएर बसेको एउटा कुनै तत्त्व करायो त्यहाँबाट। यो अरूलाई भड्काउने, फलानालाई भड्काउने, मित्र राष्ट्र भड्काउने, यो नोट किन छाप्न पर्यो, यसमा नेपालको नक्सा किन चाहियो, नेपालको नक्सा नै किन छाप्नु पर्यो, यस्ता देशद्रोही तत्त्वहरू, लुकेका तत्त्वहरू मौका परे जस्तो लागेर फेरि टाउको बाहिर यसो निकालेर कराउन थाले।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं नैतिकताको घेरामा छन्। सहकारी बचतकर्ताका अर्बौं रकम ठगी गरेर फरार रहेका जीबी भनिने गीतेन्द्र बहादुर राईलाई भगाउने नै प्रधानमन्त्री भएको गृहमन्त्री रवि लामिछानेको नै आरोप छ। अझ सहकारी ठगीको मुद्दामा एकपछि अर्को गर्दै गृहमन्त्री रविको नाम जोडेर आइरहँदा रोस्टरमा नै उभिएर प्रधानमन्त्रीले क्लिन चिट दिनु पनि मर्यादा विपरीतकै कार्य हो। सरकारको सर्वोच्च कानुनी सल्लाहकार महान्यायाधिवक्तादेखि प्रहरी प्रमुख नै गृहमन्त्रीको ढाकछोपमा उत्रनुलाई पनि राजनीतिमा देखिएको सङ्कट नै भन्दा फरक पर्दैन। चर्को चर्को स्वरमा नैतिकताको पाठ सिकाउने गृहमन्त्रीकै कारण निरन्तर सदन अवरोध भइरहँदा उनी लगायत सत्ता गठबन्धनबाट नैतिकता देखाउने कुनै गुन्जाइस देखिँदैन।
गृहमन्त्री, देशको गृह मन्त्रालय सम्हालेको मान्छेले, गृहमन्त्रीले नै जीबी राईलाई देशको प्रधानमन्त्रीले भगायो भनिसकेपछि एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै पनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्। देशको गृहमन्त्रीले नै तत्कालीन सरकार, त्यतिखेरको सरकारले भगायो भनेपछि सरकारको प्रमुख त अहिले पनि यो देशको प्रधानमन्त्री हो।
त्यस्तै टेरामक्सका लागि मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका नेपाली काङ्ग्रेसका नेताद्वय मोहनबहादुर बस्नेत र ज्ञानबहादुर कार्की पनि अहिले नैतिकता देखाऊ भन्दै संसद अवरोधमा खटिरहेका छन्। भ्रष्टाचारको आरोपमा बयान दिन जाँदा समेत सरकारी गाडीमा झन्डा हल्लाउँदै अख्तियार फुक्ने बस्नेतले आफ्नो नैतिकतालाई भने बागमतीमा तिलाञ्जली नै दिइसकेका छन्। आफ्नो घरको छानो खसेर भताभुङ्ग भइसक्दा पनि अर्को घरको पुवाल टाल्न नेताहरू उद्धत छन्।
जवाफदेही बनाउने कतिपय क्षेत्रहरू अब चाहिँ नैतिकताको प्रश्न उठाउने, राजनीतिक रूपमा प्रश्न उठाउने, सामाजिक रूपमा अथवा मिडियाले प्रश्न उठाउने यी कुरा हुन्छन्। अब अदालतमै लगेर जवाफदेही बनाउने अथवा प्रहरीमा मुद्दा चलाउने, अख्तियारले मुद्दा चलाउने स्तरको चाहिँ नैतिकताको उल्लङ्घन, कानुनको उल्लङ्घन हो कि होइन? नैतिकताको मात्रै उल्लङ्घन भन्दा पनि नैतिकता सँगसँगै कानुनको उल्लङ्घन हुनुपर्छ र त्यो कसुरजन्य हुनुपर्छ। त्यसपछि चाहिँ एउटा परिस्थिति बन्छ।
नैतिकता नै हरेक व्यक्तिको ऊर्जाको स्रोत हो, चाहे त्यो आम मानिस होस् वा सार्वजनिक पद धारण गरेर बसेका नै किन नहोस्। अझ झन् सबै लोभ मोह त्यागेर सेवाभावले राजनीतिमा लाग्नेहरूमा नैतिकता बढी हुनुपर्छ। तर विडम्बना नै भन्नुपर्छ, नेपालका नयाँ पुराना सबै राजनीतिक कर्ममा लागेकाहरूले त्यसलाई आफ्नो स्वार्थ सिद्धिका लागि आत्मसात गर्नै सकेका छैनन्। अनैतिक कार्य गरेर छाती फुलाएर हिँड्नेहरूलाई नैतिकताले छुन सकेको छैन। जो नेताहरू नैतिकताको प्रश्न उठाइरहेका छन् तिनीहरू नै नैतिकतामा नअटाउँदा नेपाली राजनीतिमा नैतिक सन्नाटा छाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।